एनसेलले सरकारलाई बुझायो झण्डै 5 अर्ब नवीकरण दस्तुर। निजी क्षेत्रको दूरसञ्चार सेवा प्रदायक एनसेल आजियाटा प्रालीले मोबाइल सेवाको अनुमति पत्र नवीकरण दस्तुर बापत सरकारलाई 4 अर्ब 96 करोड 45 लाख 82 हजार 191 रुपियाँ भुक्तानी गरेको छ। नेपाल दूरसञ्चार प्राधिकरणको तीन धारा स्थित नोबेल बैंकमा रहेको खातामा एनसेलले उक्त रकम दाखिला गरेको हो। एनसेलले बुझाएको रकममा नवीकरण दस्तुरको बाँकी किस्ता बापत 4 अर्ब 25 करोड रुपियाँ सावा रहेको छ। त्यस्तै 2082 भदौ 7 देखि 2083 असार मसान्तसम्मको 328 दिनको ब्याज बापत 64 करोड 92 लाख 60 हजार 273 रुपियाँ र 2083 साउन 1 देखि भदौ 2 सम्मको 33 दिनको ब्याज बापत 6 करोड 53 लाख 21 हजार 917 रुपियाँ समावेश छ। एनसेलले 2082 भदौ 6 गतेसम्मको किस्ता तथा ब्याज रकम यसअघि नै भुक्तानी गरिसकेको थियो। गत वर्ष भदौ 6 गते कम्पनीले 3 अर्ब 29 करोड रुपियाँ तथा त्यसअघि 2082 असार 29 गते 2 अर्ब रुपियाँ भुक्तानी गरेको थियो। सरकारले एनसेललाई 20 अर्ब रुपियाँको मोबाइल सेवा अनुमति पत्र नवीकरण दस्तुर 4 किस्तामा बुझाउने सुविधा दिएको थियो। 2081 भदौमा मन्त्री परिषदले बाँकी किस्तामा वार्षिक 10% ब्याज लिने व्यवस्था गरेको थियो। एनसेलले 2081 जेठ 14 गते पहिलो किस्ता बापत 4 अर्ब रुपियाँ भुक्तानी गर्दै अनुमति पत्र नवीकरणका लागि आवेदन दिएको थियो। त्यसपछि सरकारको निर्णय अनुसार बाँकी रकम किस्ताबन्दीमा बुझाउने व्यवस्था भएको हो। पछिल्लो भुक्तानीसँगै एनसेलको अनुमति पत्र नवीकरण दस्तुरसँग सम्बन्धित भुक्तानी प्रक्रिया थप अगाडि बढेको छ। तिरेको कर तथा शुल्क अन्तर्गत झण्डै 3 खर्ब 85 अर्ब। एनसेलले स्थापनादेखि हालसम्म सरकारलाई कर तथा विभिन्न शुल्क बापत करिब 3 खर्ब 75 अर्ब रुपियाँ योगदान गरिसकेको छ। अनुमति पत्र दस्तुर, नवीकरण शुल्क, रोयल्टी, दूरसञ्चार सेवा शुल्क, आयकर लगायत विभिन्न शीर्षकमा कम्पनीले सरकारलाई उक्त रकम बुझाएको हो। नेपालको दूरसञ्चार इतिहासमा निजी क्षेत्रको प्रवेशको एउटा महत्वपूर्ण अध्याय मेरो मोबाइलबाट सुरु भएको थियो। 2061 भदौ 16 गते यसले जीएसएम सेलुलर मोबाइल सेवाको अनुमति पत्र पाएर सञ्चालनमा आएको थियो। मन्त्रीसँग काम लिन ओलीकै शैली अपनाउँदै बालेन, नतिजामा को अब्बल बन्ला? सरकारको कामलाई नतिजासँग जोड्ने भन्दै प्रधानमन्त्री बालेन्द्र शाह बालेनले बुधबार मन्त्रीहरू र मुख्य सचिवसँग कार्य सम्पादन सम्झौता गरेका छन्। चालु आर्थिक वर्षमा सरकारले सम्पादन गर्ने मुख्य काम र हासिल गर्ने उपलब्धिलाई समय सीमासहित तोक्ने उद्देश्यले गरिएको यो सम्झौता आफैमा नयाँ अभ्यास पनि होइन। नेपालमा राजनीतिक नेतृत्व र प्रशासनिक संयन्त्रबीच कार्य सम्पादनलाई करारमा बाँध्ने अभ्यास यसअघि नै सुरु भइसकेको हो र यसलाई विशेष रूपमा संस्थागत गर्ने प्रयास पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले गरेका थिए। त्यसैले बालेन सरकारको बुधबारको सम्झौताको वास्तविक अर्थ हस्ताक्षरको औपचारिकता भन्दा धेरै ठूलो विगतमा भइसकेको औजारलाई नयाँ सरकारले कति प्रभावकारी ढंगले प्रयोग गर्छ र ओलीकालीन अभ्यासबाट के सिक्छ। सम्झौताको मूल अर्थ काम गर्ने होइन, नतिजा दिने प्रतिबद्धता। प्रधानमन्त्री र मन्त्रीबीचको कार्य सम्पादन सम्झौता सामान्य प्रशासनिक कागज होइन। यसको मूल उद्देश्य राजनीतिक नेतृत्वलाई निश्चित लक्ष्य, समय सीमा र अपेक्षित उपलब्धिप्रति उत्तरदायी बनाउनु हो। मन्त्रालयले वर्षभरि के गर्ने भन्ने स्पष्ट सूची भन्दा कुन काम कहिलेसम्म सक्ने र त्यसबाट नागरिकले के परिणाम पाउने भन्ने स्पष्ट यस प्रणालीको महत्त्वपूर्ण पक्ष हो। ओलीले 2076मा पहिलो पटक राजनीतिक तहमा यस्तो अभ्यासलाई जोड दिएका थिए। त्यतिबेला प्रधानमन्त्री कार्यालयमा नतिजा व्यवस्थापन महाशाखा स्थापना गरेर मन्त्रीहरूसँग कार्य सम्पादन सम्झौता गरिएको थियो। सम्झौताको उद्देश्य नीति, कार्यक्रम र बजेट कार्यान्वयनलाई नतिजामुखी बनाउनु तथा प्रधानमन्त्री कार्यालयबाट त्यसको अनुगमन गर्नु थियो। यसलाई 2081मा ओली पुनः प्रधानमन्त्री बनेपछि निरन्तरता दियो। 2081 भदौ 27मा मन्त्रीहरूसँग गरिएको सम्झौतामा पहिलो 100 दिन, दोस्रो 100 दिन र आर्थिक वर्षको बाँकी अवधिमा गर्ने काम तथा हासिल गर्ने उपलब्धि छुट्टा छुट्टै राखिएको थियो। मन्त्रीहरूले प्रधानमन्त्रीसँग सम्झौता गरेपछि सम्बन्धित सचिवसँग पनि सम्झौता गर्ने योजना बनाइएको थियो। अर्थात् राजनीतिक तहबाट सुरु भएको प्रतिबद्धतालाई प्रशासनिक तहसम्म पुर्याएर प्रधानमन्त्री, मन्त्री, सचिवको जिम्मेवारी श्रृङ्खला बनाउने अवधारणा यसको केन्द्रमा थियो। ओलीकालीन अभ्यासको उपलब्धि, केही नतिजा तर प्रणालीको कमजोरी। ओली सरकारले 2081मा गरेको सम्झौताको पहिलो परीक्षा 100 दिनमै भयो। सरकारले पहिलो 100 दिनमा गर्नुपर्ने भनेर पहिचान गरेका 274 काम मध्ये 185वटा सम्पन्न भएको तत्कालीन प्रधानमन्त्री ओलीले सार्वजनिक गरेका थिए। उनको दावी अनुसार यो करिब 70% उपलब्धि थियो। यस अवधिमा पूर्वाधारतर्फ फास्ट ट्र्याकको ब्रेकथ्रु, नागढुङ्गा मुख्य सुरुङको लाइनिङ सम्पन्न, सिद्धबाबा सुरुङमा उल्लेख्य प्रगति, सडक मर्मत तथा अन्य पूर्वाधारका कामलाई सरकारले उपलब्धिका रूपमा प्रस्तुत गरेको थियो। शिक्षा मन्त्रालयले समेत कार्य सम्पादन सम्झौतामा समेटिएका विषयको प्रगति सार्वजनिक गरेको थियो। तत्कालीन शिक्षा मन्त्री विद्या भट्टराईले 100 दिनभित्र सम्झौतामा राखिएका 8 मध्ये अधिकांश काम सम्पन्न भएको दावी गरेकी थिइन्। यसबाट के देखिन्छ भने कार्य सम्पादन सम्झौता पूर्ण रूपमा निष्प्रभावी औजार होइन। स्पष्ट लक्ष्य, समयसीमा र नियमित अनुगमन हुँदा यसले मन्त्रालयलाई कामको प्राथमिकता तोक्न र प्रगति मापन गर्न सहयोग पुर्याउन सक्छ। तर यसको अर्को पाटो अझ महत्त्वपूर्ण छ। कार्य सम्पादन सम्झौता हुँदैमा त्यसले स्वत राम्रो शासन ल्याउँदैन। विगतमा सम्झौता गरिएका मन्त्रीहरूको जिम्मेवारी बीचमै राजनीतिक कारणले मन्त्री र सचिव परिवर्तन हुँदा सम्झौताको निरन्तरता कमजोर भएको आलोचना भएको थियो। 2076मा सम्झौताको एक वर्षीय अवधि पूरा नहुँदै 9 मन्त्री परिवर्तन गरिएका थिए। कतिपय अवस्थामा कार्य सम्पादनको रिपोर्ट कार्डलाई मन्त्री परिवर्तनको आधारका रूपमा प्रस्तुत गरिए पनि राजनीतिक र स्वार्थगत कारणको प्रभावबाट प्रणाली मुक्त रहन नसकेको टिप्पणी गरिएको थियो। यसले के सिकाउँछ कि सम्झौता गर्ने भन्दा सम्झौताको मूल्याङ्कन, त्यसका आधारमा निर्णय र कमजोर कार्य सम्पादनमा सुधार वा जिम्मेवारी निर्धारण गर्ने प्रक्रिया महत्त्वपूर्ण हुन्छ। ओलीको 2081 को अभ्यासमा मन्त्रीहरूको कार्य सम्पादनका आधारमा रिपोर्ट कार्ड बनाउने भनिएको थियो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले मन्त्री तथा सचिवको कामलाई सम्झौताका आधारमा मूल्याङ्कन गर्ने अपेक्षा गरिएको थियो, तर राजनीतिक तहमा कार्य सम्पादन सम्झौताको सबैभन्दा ठूलो कमजोरी यहीँ देखिन्छ। रिपोर्ट कार्ड बन्नु र रिपोर्ट कार्डले निर्णय गराउनु फरक कुरा हुन्। मन्त्रालयहरूमा भने कार्य सम्पादन मूल्याङ्कनको संरचना विस्तार भएको देखिन्छ। गृह मन्त्रालयले 2081-82 को प्रथम त्रैमासिकदेखि वार्षिक तहसम्म कार्य सम्पादन मूल्याङ्कन सार्वजनिक गरेको छ। अहिले 2082-83 का त्रैमासिक मूल्याङ्कन समेत सार्वजनिक भइरहेका छन्। यसले प्रशासनिक तहमा प्रणाली विस्तार हुँदै गएको देखाउँछ, तर प्रधानमन्त्री मन्त्री तहको सम्झौतालाई नागरिकले महसुस गर्ने परिणामसँग जोड्ने काम अझै निर्णायक बन्न बाँकी छ। बालेन सरकारको सम्झौतामा फरक कहाँ हुन सक्छ? बालेनले बुधबार गरेको सम्झौताको औपचारिक उद्देश्य सुशासन, सामाजिक न्याय र समृद्धिका लक्ष्य हासिल गर्नु रहेको छ। मन्त्रीहरूले प्रधानमन्त्रीसँग र मुख्य सचिवले प्रधानमन्त्रीसँग चालु आर्थिक वर्षको कार्ययोजना तथा प्रशासनिक प्रभावकारिताका लागि सम्झौता गरेका छन्। यसमा पनि मूल संरचना ओलीकालीन अभ्याससँग मिल्दोजुल्दो छ, तर नयाँ सरकारका लागि यसको राजनीतिक सन्देश भने फरक हुन सक्छ। बालेनको राजनैतिक उदय नै नतिजा देखाउने, पुरानो प्रशासनिक शैली तोड्ने र जवाफदेही शासनका नारासँग जोडिएको छ। त्यसैले उनको सरकारलाई कार्य सम्पादन सम्झौतालाई केवल प्रशासनिक परम्पराका रूपमा प्रयोग गर्ने छुट कम छ। बालेन सरकारका लागि सम्झौताको सफलता तीन तहमा मापन हुनेछ। पहिलो, लक्ष्य कति स्पष्ट छन्। सुशासन सुधार गर्ने वा सेवा प्रभाव प्रभावकारी बनाउने जस्ता सामान्य लक्ष्य पर्याप्त हुँदैनन्। कति समयभित्र कुन सेवा कति लागतमा कति नागरिकसम्म र कति गुणस्तरमा पुर्याउने भन्ने मापन योग्य सूचक आवश्यक हुन्छ। दोस्रो, अनुगमन कति नियमित र सार्वजनिक हुन्छ। प्रधानमन्त्री कार्यालयमा रिपोर्ट बुझाएर मात्र प्रणाली प्रभावकारी हुँदैन। त्रैमासिक प्रगति सार्वजनिक गर्ने, ढिलाइको कारण देखाउने र जिम्मेवार पदाधिकारीहरू पहिचान गर्ने व्यवस्था आवश्यक हुन्छ। प्रधानमन्त्री कार्यालयले अहिले नै वार्षिक कार्ययोजना कार्यान्वयनको एकीकृत अनलाइन अनुगमन प्रणाली मार्फत प्रगति प्रतिवेदन तयार गर्ने अभ्यास गरिरहेको छ। तेस्रो र सबैभन्दा महत्त्वपूर्ण, कमजोर कार्य सम्पादन हुँदैमा के हुन्छ? राम्रो काम गर्नेलाई राजनीतिक संरक्षण र कमजोर काम गर्नेलाई पनि समान व्यवहार भयो भने कार्य सम्पादन सम्झौता केवल कागजी दस्तावेज बन्नेछ। ओलीको अभ्यासलाई पूर्ण असफल भन्न मिल्दैन, तर त्यसलाई पूर्ण सफल पनि भन्न सकिँदैन। यसको सबैभन्दा महत्त्वपूर्ण उपलब्धि भनेको सरकारको कामलाई लक्ष्य, समयसीमा र सूचकमा बाँध्ने काम संस्कार सुरु गर्नु हो। अहिले कार्य सम्पादन मूल्याङ्कन प्रशासनिक संयन्त्रको नियमित प्रक्रियाको हिस्सा बन्न पुगेको देखिन्छ र बालेनले त्यही अभ्यासलाई अर्को चरणमा लैजानुपर्ने चुनौती छ। ओलीकालमा सम्झौताको चर्चा बढी भयो, तर सम्झौताका प्रत्येक बुँदाको सार्वजनिक प्रगति, असफलताको कारण र जिम्मेवारी निर्धारणले त्यति निरन्तरता पाउन सकेन। अझ राजनीतिक समीकरण, मन्त्री फेरबदल र प्रशासनिक सरुवाले सम्झौताको उत्तरदायित्वलाई कमजोर बनाएको विगतको अनुभव छ। बालेनले यसबाट तीन कुरा सिक्न सक्छन्: लक्ष्य थोरै तर ठोस बनाउने, प्रगति सार्वजनिक गर्ने र असफलतामा जिम्मेवारी तोक्ने। यदि सम्झौतामा 50वटा काम गरेर 40वटा पूरा भएको देखाउनु नै उपलब्धि मानियो भने त्यो पनि पुरानै शैलीको पुनरावृत्ति हुनेछ। बरु नागरिकको जीवनमा प्रत्यक्ष प्रभाव पार्ने सीमित कामलाई प्राथमिकता दिएर त्यसको परिणाम सार्वजनिक गर्नु बढी प्रभावकारी हुन्छ। अबको अपेक्षा नतिजा देखिनुपर्छ। कार्य सम्पादन सम्झौताको अन्तिम परीक्षक प्रधानमन्त्री वा मन्त्री होइनन्, नागरिक हुन्। नागरिकले सरकारी सेवा लिन कति समय कुर्नु पर्यो? सरकारी कार्यालयमा बिचौलियाको भूमिका घट्यो कि घटेन? विकास आयोजन तोकिएको समयमा सकियो कि सकिएन? शिक्षा, स्वास्थ्य, रोजगारी र सामाजिक सुरक्षामा के परिवर्तन आयो? सामाजिक खर्चको प्रभावकारिता बढ्यो कि बढेन? यिनै प्रश्नले सम्झौताको सफलता निर्धारण गर्नेछन्। ओली सरकारले 2081 को पहिलो 100 दिनमा 274 लक्ष्यमध्ये 185 काम सम्पन्न भएको दावी गरेको थियो। त्यसलाई कार्य समाधान सम्झौताको एउटा प्रारम्भिक उपलब्धि मान्न सकिए पनि नागरिक तहको परिणामसँग जोडेर मूल्याङ्कन गर्नुपर्ने आवश्यकता उत्तिकै छ। अब बालेन सरकारका लागि चुनौती अझ ठूलो छ। उसले विगतमा प्रयोग भएको उपकरणलाई दोहोर्याउनु मात्र पर्याप्त छैन, त्यसको कमजोरी सच्याएर कार्य सम्पादन सम्झौतालाई नतिजा सम्झौतामा बदल्नु पर्नेछ। सम्झौताको फोटो, हस्ताक्षर र भाषणभन्दा महत्त्वपूर्ण कुरा त्यसमा लेखिएका लक्ष्यको त्रैमासिक प्रगति हो अनि लक्ष्य पूरा नभएपछि त्यसको कारण र जिम्मेवारी सार्वजनिक हुनु हो। त्यसैले बुधबारको सम्झौतालाई बालेन सरकारको काम सुरु भएको दिनभन्दा पनि सरकारले आफूलाई मापन योग्य परिणामको कठघरामा उभ्याएको दिनका रूपमा हेर्नुपर्छ। ओलीले सुरु गरेको अभ्यासले बाटो देखाइसकेको छ। अब बालेन सरकारको परीक्षा त्यसलाई निरन्तरता दिनुमा होइन, त्यसलाई परिणाम दिने प्रणालीमा रूपान्तरण गर्न सक्नुमा हुनेछ। आजमिति 2083 भदौ 3 गते भएको मन्त्री परिषद बैठकका निर्णयहरू। बुधबार बसेको मन्त्री परिषद बैठकले 10वटा निर्णय गरेको छ। बैठकपछि सरकारका प्रवक्ता ससीम पोखरेलले बैठकले गरेका निर्णयहरू सार्वजनिक गरेका हुन्। सरकारले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा एयर ट्राफिक कन्ट्रोल सुधार सम्बन्धी परियोजनाका लागि जापान सरकारबाट प्राप्त हुने करिब 2 अर्ब 73 करोड नेपाली रुपियाँ अनुदान सहायता स्वीकार गरेको छ। सफ्टवेयर विकास तथा सञ्चालन समिति गठन आदेश 2083 स्वीकृत गर्ने, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा एयर ट्राफिक कन्ट्रोल सुधार सम्बन्धी परियोजनाका लागि जापान सरकारबाट प्राप्त हुने करिब 2 अर्ब 73 करोड नेपाली रुपियाँ अनुदान सहायता स्वीकार गर्ने। 2083 भदौ 4 र 5 गते भारतमा आयोजना हुने Joint Working Group on Border म्यानेजमेन्टको 14औं बैठकमा सहभागी हुन गृह मन्त्रालयका सहसचिव नेतृत्वको प्रतिनिधि मण्डललाई स्वीकृति प्रदान गर्ने। एसियन डिजास्टर प्रिपेयर्डनेस सेन्टरको सब सेन्टर शाखा नेपालमा स्थापना गरी स्वीकृति प्रदान गर्ने। संयुक्त राज्य अमेरिकाको न्युयोर्कमा आयोजना हुने संयुक्त राष्ट्रसङ्घको 81औं महासभामा सहभागी हुन माननीय परराष्ट्र मन्त्री नेतृत्वको नेपाली प्रतिनिधि मण्डललाई स्वीकृति प्रदान गर्ने। प्रारम्भिक बाल विकास सहजकर्ता, विद्यालय कर्मचारी र विद्यालय सहयोगका लागि संघीय सरकारले हाल उपलब्ध गराउँदै आएको पारिश्रमिक अनुदानमा मासिक रु 5000 का दरले वृद्धि गर्ने। माध्यमिक तह कक्षा 9 र 10 का आधारभूत तह कक्षा 6-8 मा शिक्षण सहयोग अनुदान कोटामा कार्यरत शिक्षकहरूको तलब क्रमशः माध्यमिक तृतीय श्रेणी र निम्न माध्यमिक तृतीय श्रेणीको सुरु तलब बराबर कायम गर्ने। नेपाल सरकार र साउदी अरेबिया बीच द्विपक्षीय हवाई सेवा सम्झौता गर्न स्वीकृति प्रदान गर्ने। भुक्तानी तथा फर्स्यौट ऐन 2075लाई संशोधन गर्न बनेको विधेयक संघीय संसदमा पेश गर्न स्वीकृति दिने। नागरिक लगानी कोष ऐन 2047लाई संशोधन गर्न बनेको विधेयक संघीय संसदमा पेश गर्न स्वीकृति दिने। सहसचिव श्री कमल प्रसाद भट्टराईलाई राजपत्राङ्कित विशेष श्रेणीमा बोध गर्ने र मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय बागमती प्रदेशको प्रमुख सचिव पदमा पदस्थापना गर्ने। बस कति मिनेटमा आइपुग्छ अब मोबाइलमै देखिने।
जो चाहिँ एनर्जीमा एकदमै एकदमै एनर्जेटिक, एकदमै प्रोएक्टिभ र के गर्नुपर्छ है यो क्षेत्रमा भन्ने उठुटी भएको व्यक्तित्वका रूपमा म उहाँलाई चिन्छु।
काठमाडौँ उपत्यकामा गुड्ने सार्वजनिक सवारी साधनको लाइभ लोकेसन र यात्रु कुरिरहेको स्थानमा बस आइपुग्न लाग्ने समयबारे जानकारी दिने KTM public transport mobile app सार्वजनिक गरिएको छ। संघीय राजधानी सहरी क्षेत्र सार्वजनिक यातायात परिषदको तेस्रो बैठकमा परिषदका अध्यक्ष एवं काठमाडौँ महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डंगोलले उक्त एप्लिकेसन सार्वजनिक गरेकै हुन्।
त्यसै गरी आज यस कार्यक्रममा सम्मानित हुनुभएका दिग्गज व्यक्तित्वहरू जसले नेपाली चलचित्रमा निकै महत्त्वपूर्ण भूमिका खेल्नुभएको छ।
हाल यस एप मार्फत GPS जडान गरिएका उपत्यकाका करिब 1200 सार्वजनिक सवारी साधनका बारेमा जानकारी लिन सकिन्छ।
नेपाली चलचित्रको पहिलो स्टिल
आगामी दिनमा बाँकी सार्वजनिक सवारीहरूमा पनि यो प्रणाली विस्तार गर्दै लैजाने प्राधिकरणको योजना छ।
फोटोग्राफी सुरु गर्नुभएको आदरणीय मन्जु कुमार श्रेष्ठज्यू र त्यसै गरी पहिलो स्टिल फोटो प्रयोग गरेर डिजाइन गर्नुभएका आदरणीय सुन्दरलाल श्रेष्ठज्यू, त्यसै गरी आज यस कार्यक्रममा यहाँहरू सबैजनालाई फोटो भिडियोको बारेमा ज्ञान दिनका लागि एकदमै महत्त्वपूर्ण भूमिका खेल्नुभएका प्रशिक्षकज्यूहरू, चिफ ट्रेनरका रूपमा आदरणीय राजभाइ सरज्यू, त्यसै गरी ट्रेनरका रूपमा रहनुभएका ओमलाल अङ्किलाज्यू, विभास महर्जनज्यू, त्यसै गरी एनी अवारी सुवालज्यू, राजन महर्जनज्यू, प्रदीप राज वन्तज्यू र त्यसै गरी श्रीधर पौडेलज्यू, यहाँहरू सम्पूर्ण ट्रेनर लगायत प्रशिक्षक मात्र भएर भएन, प्रशिक्षार्थीहरूको पनि त्यत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ।
कार्यक्रममा कार्यवाहक प्रमुख डंगोलले उपत्यकाको सार्वजनिक यातायातलाई पहुँचयोग्य बनाउन रात्रिकालीन सेवा विस्तार गर्न र विद्यार्थीहरूका लागि बिहान सबेरैदेखि यातायात सञ्चालन गर्न स्थानीय तहहरूबीच वित्तीय साझेदारी आवश्यक रहेको बताइन्। सार्वजनिक यातायात कुनै एउटा पालिकाको सीमाभित्र मात्र सीमित नहुने भएकाले पालिकाहरूले साझा सवालका रूपमा लिएर सेवामा एकरूपता ल्याउनु पर्ने उनको भनाइ छ। बैठकमा परिषदका उपाध्यक्ष एवं ललितपुर महानगरपालिकाका प्रमुख श्रीबाबु महर्जनले सार्वजनिक यातायात सुधारमा परिषदले आकार बदल्न सक्ने क्षमता राख्ने भन्दै यात्रुले सहजता महसुस गर्ने प्रणाली निर्माण गर्नुपर्नेमा जोड दिए। प्राधिकरण प्रमुख कार्यकारी अधिकृत कुबेर नेपालीले विगतमा अन्तर सरकार समान बुझाइ नहुनुका साथै सरकारको खारिजी सूचीमा परेका काम कारण काम रोकिएको स्मरण गराए। उनले यस वर्ष पुनः संरचना गर्ने निर्णय आएसँगै चालु आर्थिक वर्षका कार्यक्रमहरू अघि बढाइएको जानकारी दिए। चालु आर्थिक वर्षका लागि बस स्टप तथा पिक एन्ड ड्रप पोइन्टको वैज्ञानिक निर्धारण गर्ने र रात्रिकालीन बस सञ्चालन शर्त तथा सम्झौताको मोडेल तयार गरी नगरपालिकाहरूसँग सहकार्य थाल्ने निर्णय भएको छ।
ट्रेनी, ट्रेनर, केएमसीका सम्पूर्ण व्यक्तित्वहरू, सम्पूर्ण पदाधिकारीहरू अझ महत्त्वपूर्ण पाटो यो सबै काममा महत्त्वपूर्ण हिजो जसले भूमिका खेल्नुभए पनि अब हस्तेमा सेवाउनका लागि लिडिङ भूमिका खेल्नका लागि चलचित्र विकास बोर्डका सदस्य सचिवज्यू लगायत सबैजनालाई फेरि एकपटक नमस्कार छ।
त्यसैगरी स्थानीय तहसँगको साझेदारीमा मुख्य बस पार्क तथा बस स्टपहरूमा GPS ट्र्याकिङमा आधारित सार्वजनिक यातायात सूचना प्रणाली जडान गर्ने र नगद रहित क्यासलेस भाडादर लागू गर्न आवश्यक कानुनी पूर्वाधार तयार गर्ने कार्यक्रम स्वीकृत भएका छन्। बैठकले अनिवार्य टिकट लिने संस्कार र विकास गर्न जनचेतनामूलक अभियान सञ्चालन गर्ने तथा सम्पदा र पर्यटकीय क्षेत्र लक्षित विशेष यातायात सेवा सञ्चालनका लागि अध्ययन गर्ने निर्णय समेत गरेको छ।
यहाँहरूलाई धेरै धेरै धन्यवाद र बधाई दिन चाहन्छु। यो एक महिने तालिम समापन भएको छ। कति सफल भयो भन्ने कुराको मापन आजको भोलि नै हुँदैन।
परिषदको पहिलो बैठक 2080 भदौ 28मा, दोस्रो बैठक 81मा बसेको थियो। 35 सदस्यीय विशाल परिषदको कार्य सम्पादनलाई चुस्त बनाउन काठमाडौँ महानगर प्रमुखको अध्यक्षतामा 9 सदस्यीय स्टेरिङ कमिटी गठन गरिएको छ।
यसको मापन यहाँहरूले आफ्नो पेसामा यहाँबाट सिकेका कुराहरू कति उपयोग गर्नुहुन्छ भन्ने कुराले देखाउँछ।
कमिटीमा ललितपुरका प्रमुख श्रीबाबु महर्जन, चाँगुनारायणका प्रमुख जीवन खत्री, चन्द्रगिरीका प्रमुख घनश्याम गिरी र बुढा नीलकण्ठको प्रमुख मिठाराम अधिकारी सदस्य छन्।
काठमाडौँ महानगरपालिकाको हामीले विभिन्न कार्यक्रमहरूमध्ये एउटा रोजगारी आय वृद्धिसँग जोडिएको कार्यक्रम यस अन्तर्गत यस तालिमलाई हामीले अगाडि बढायौँ।
यस्तै यातायात व्यवस्था कार्यालय, ट्राफिक प्रहरी कार्यालय र सडक विभाग सदस्य तथा प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत कुबेर नेपाली सदस्य सचिव रहेका छन्।
महानगरपालिकाले विभिन्न आयमूलक तालिमहरू दिइरहेको छ, तर ती तालिमहरू तालिमका लागि मात्र हुन हुँदैन।
सहरी क्षेत्र सार्वजनिक यातायात व्यवस्थापन प्राधिकरण ऐन 2079 को दफा 3 बमोजिम प्रदेश सरकारले 7 सदस्यीय प्राधिकरण बनाउन सक्ने व्यवस्था छ।
ती तालिम लिइसकेपछि प्रशिक्षार्थीहरूले आफ्नो जीवनमा प्रयोग गर्नुपर्छ र त्यो चाहिँ आयसँग जोड्नुपर्छ, हबीको रूपमा मात्र होइन प्रोफेसनको रूपमा अघि बढ्नुपर्छ भन्ने उद्देश्यका साथमा हामीले विभिन्न कार्यक्रमहरूमध्ये यो कार्यक्रम पनि तालिम विशेष गरी काठमाडौँ महानगरपालिकाले 2023मा UNESCO creative city of film भनेर अवार्ड पनि प्राप्त भयो र त्यो अवार्ड प्राप्त भएसँगै फिल्म क्षेत्रमा पनि हामीले विभिन्न कामहरू गरिरहेका छौँ।
ऐनको दफा 12 अनुसार संघीय राजधानी सहरी क्षेत्रका लागि छुट्टै विशेष व्यवस्था गरी देशका साथै प्रदेशमा एक एक राजधानीमा एक गरी कुल 8वटा प्राधिकरण रहने प्रबन्ध गरिएको छ। संघीय राजधानीको काम कारबाही सञ्चालनका लागि काठमाडौँ महानगर प्रमुखको अध्यक्षतामा गठित परिषदमा ललितपुर महानगर प्रमुख उपाध्यक्ष, भक्तपुर नगर प्रमुख, भौतिक पूर्वाधार मन्त्रालयका सहसचिव, सडक तथा यातायात व्यवस्था विभागका महानिर्देशक, उपत्यका ट्राफिक प्रहरी प्रमुख र बागमती प्रदेशको यातायात हेर्ने मन्त्रालयका सचिव पदेन सदस्य रहनेछन्। यसका साथै सार्वजनिक यातायात सञ्चालन गर्ने ठूला कम्पनीबाट महिलासहित 3 जना, उपभोक्ता हित संरक्षण संस्थाबाट 2 जना, प्रदेश सरकारले मनोनयन गरेका विज्ञ 3 जना, उपत्यकाका अन्य स्थानीय तहका प्रमुख वा उपप्रमुखहरू तथा श्रमिक, ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्तिको प्रतिनिधित्व सहितको समावेशी संरचना ऐनले सुरक्षित गरेको छ।
र एउटा कुरा चाहिँ के क्लियर हुनुपर्छ भने केएमसीले फिल्मको काम गर्ने हो भने फिल्म विकास बोर्डले के काम गर्ने होला, यो त अलिक बाञ्चुकी भन्ने पनि लाग्न सक्छ।
अविच्छिन्न उत्तराधिकारवाला यस 44 संस्थाले सार्वजनिक यातायात सम्बन्धी दीर्घकालीन रणनीति निर्माण, रुट निर्धारण, सूचना प्रविधिमा आधारित क्यासलेस भाडा प्रणाली, वास्तविक समयमा आधारित सूचना प्रणाली, वातावरण मैत्री बस सञ्चालन, अपाङ्गता तथा साइकल यात्री मैत्री पूर्वाधार निर्माण र बस बिसौनीहरूमा सार्वजनिक शौचालय व्यवस्थापनको पूर्ण जिम्मेवारी वहन गर्नेछ।
केएमसीको लागि, काठमाडौँ महानगरपालिकाको लागि फिल्म डेस्टिनेसन होइन, फिल्म चाहिँ माध्यम हो। Film is not the destination but a medium. के को लागि माध्यम हो भन्दा हामीभित्र भएका विभिन्न कला संस्कृतिहरू देखाउने माध्यम हो। हाम्रा काठमाडौँ।